Good morning. अब हामी यो होटेलबाट चाहिँ हिँड्नु लागेको, यहाँनिर बस्यौँ राति चाहिँ है। अब हामी यहाँबाट सोलुतर्फ जाँदैछौँ, बाटो यही हो। अहिले सोलु जाने क्रममा चाहिँ हामी यसरी सुनकोशी हुँदै, हामी दुधकोशी हुँदै सुनकोशी हुँदै यसरी सुनकोशी हामी तर्दैछौँ। हेर्नुहोला यो सुनकोशीको पुल, यसरी सुनकोशी अब हामी तर्दैछौँ है, हेर्नुहोला। यसरी हामी चाहिँ तर्दैछौँ, एकदमै बिहानको समय हो। यसरी हामी जाँदैछौँ, हेर्नुहोला। ल है, हामी चाहिँ जाँदैछौँ उकालो है सोलुतर्फ, बाटोको सोलुतर्फ लाग्यौँ। यता चाहिँ हलिसे, यो चाहिँ हलिसे जाने बाटो। यता चाहिँ हामी सोलुतर्फ लाग्यौँ है। अब बाटो छुट्यौँ। हाम्रो यात्रा अब सोलुको सिधा सोलु मात्रै हुनेछ। हेर्नुहोला सोलुको दृश्यहरू, तपाईँहरूले मलाई फलो गर्दै जानुहोला, सब्सक्राइब पनि गरिदिनु होला। एकदमै सोलुको दृश्यहरू तपाईँलाई देखाउने छु। हामी सोलुको डाँडा काँडामा हुनेछौँ है, तपाईँले हेर्दै जानुहोला। जति पनि साथी भएको छैन उहाँले चाहिँ साथी बन्नु होला मसँग है। यसरी हामी सोलुको डाँडा काँडामा हुनेछौँ है। अब डाँडा काँडा हेर्दै जानु होला है। हाम्रो बाटोको यात्राहरू एकदमै राम्रो छ, चारैपट्टि हेर्नु होला। तर्फबाट अहिले हामी चाहिँ डाँडा काँडामा यसरी घुम्दैछौँ। यो डाँडा काँडाको हेर्नु होला, एकदमै दामी। यहाँ चाहिँ मलाई स्वर्ग जस्तै लाग्यो। हाम्रो नेपाल पहाडतिर चाहिँ अहिले हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि सोलु जाँदैछौँ। हाम्रो सोलुको यात्रा एकदम दामी भइरहेछ, बाटो यस्तै छ है, एकदमै दामी भइरहेछ। अनि सबैजनाले मसँग साथी बन्नु भएको छैन, फलो गर्नु होला। अनि जति पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हाम्रो यात्रा सोलुको बारेमा यसरी हामी जाँदैछौँ। अब हामी सोलुको तपाईँलाई एकदमै त्यहाँको दृश्यहरू देखाउनेछौँ। हस् त, अहिलेलाई बाबाई। सोलु जाने क्रममा चाहिँ हामी यहाँ भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ भन्ज्याङ भन्दो रहेछ यसलाई। यहाँको दृश्यहरू चाहिँ तपाईँको यहाँ एकदमै दामी लाग्यो मलाई चाहिँ। अब हामी केही दिनसम्म हामी यो डाँडाकाँडामा हामी तपाईँहरूले देख्नुहुनेछ। अनि यसरी हामी यो डाँडाकाँडामै घुम्नेछौँ, रमाउनेछौँ। यसरी यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। वेदर चाहिँ खासै राम्रो छैन, हेर्नु होला। अहिले चाहिँ हामी सोलु जाने यात्रामा छौँ है। हामी चाहिँ जाँदैछौँ सोलु। सोलुको हाम्रो यात्राहरू, डाँडा काँडाहरू हेर्नुहोला। यहाँको भ्यूहरू एकदम डाँडा काँडाले भरिएको छ यहाँनिर हाम्रो नेपालमा, एकदमै राम्रो। हामी चाहिँ यो दृश्यहरू हेर्दै हेर्दै जाँदैछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ यो भिडियो। त यो भिडियोद्वारा तपाईँले पनि हेर्नुहुन्छ। तपाईँ यति यहाँ ओखल, यो चाहिँ ओखलढुङ्गामा अहिले हामी ओखलढुङ्गा यो
यहाँ अब है
एकदमै यो ओखलढुङ्गामा चाहिँ राम्रै गरेछ, विकास चाहिँ गरेकै रहेछ भन्ने कुरा हाम्रो गाउँको नेताहरूले पनि हेरिहाल्नु होला यो भिडियोद्वारा। यहाँ हामी चाहिँ ओखलढुङ्गामा ओखलढुङ्गाको दृश्यहरू हामी देखाउँदैछौँ। यो ओखलढुङ्गा जस्तो ठाउँमा त यहाँनिर यस्तो विकास भएको रहेछ, अनि हाम्रो पूर्वमा चाहिँ छैन। इलाम जिल्लामा चाहिँ हेर्नु होला, योद्वारा पनि तपाईँले सिक्नुपर्ने छ है, यहाँको नेताद्वारा पनि। यहाँनिर कस्तो विकास भएको रहेछ, पुरा कालो पत्रे सफाइ छ। अनि तपाईँहरूले पनि हेरिराख्नु होला, यसरी नै विकास गर्नुपर्छ। अहिले म ओखलढुङ्गामा छु, ओखलढुङ्गाको दृश्यहरू तपाईँलाई देखाउँदैछु।
इलाम जिल्लाको नेताहरूले गऱ्यो भने अर्को पालि भोट माग्नै पर्दैन नेताहरूको।
हेर्नु होला। अनि योसँगले गऱ्यो भने अर्कोचोटि त अनि भोट माग्नै पर्दैन, घर घर दौडिनै पर्दैन। यसरी विकास सरर गरिदियो भने भइगयो नि।
सबैभन्दा ठुलो बाटो
अनि मेन त बाटै हो नि त, बाटो अहिले त कहाँ भयो त नि?
सबभन्दा मेन।
खालि त्यता चुडाउने उता चुडाउने आएको विकासहरू।
अहिले योपालि त सुनाउँदैन त्यो त, त्यसै घन्टीमा भोट लगाएको छ। योपालि एकदम राम्रो बनाउँछ इन्डियाको।
कस्तो राम्रो बाटो हेर।
हामी चाहिँ ओखलढुङ्गा जाँदाखेरि चाहिँ बाटो चाहिँ यस्तो कालो पत्रे मात्रै रहेछ है, हेर्नु होला है।
यस्तो हुँदैन,
यो चाहिँ अहिले ओखलढुङ्गा हामी सोलु जाँदैछौँ, हेर्नु होला।
यस्तो हुँदो रहेछ हो। तर यस्तो बाँड्ने
एकदमै राम्रो लाग्यो है यहाँनिर दृश्यहरू।
भित्ता त यस्तो यस्तो हुँदा त ला रहेछ भनेको होइन।
यहाँ पनि फोटो खिच्ने हो।
केटाकेटी जस्तो खिच्दैन के बुढाबुढी, केटाकेटी जस्तो बुढाबुढीले फोटो खिच्दैन। बाटो कस्तो राम्रो हेर, ओखलढुङ्गाको यस्तो ठाउँको घरहरू हेर्नु।
ल है, घरहरू हेर्नु होला।
मकै उम्रेर हेर्नु त यहाँ बारीमा मकै बिरी ओखलढुङ्गाको है यो।
यो चाहिँ ओखलढुङ्गामा है। ल डाँडा काँडाले भरिएको छ है यहाँनिर चाहिँ।
डाँडा काँडा कति सौ
एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो हेर्नु होला। एकदमै यहाँनिर घुम्न आउँदाखेरि ओखलढुङ्गाको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु, हेर्नु होला।
तल तल छ
डाँडा काँडामा
औ त्यो सबै हालिदिन्छ केटा।
कुहिरो तल छ है, कुहिरो तल, हामी यहाँ माथि छ।
कुहिरोहरू पनि देखाइदिउँ न तल। हामी माथि डाँडा।
यहाँ देख्नु त गाह्रै छ।
देख्दै रहेछ।
ए सोलु जानेको दृश्यहरू चाहिँ यस्तो छ है, सबैजनाले हेर्नु होला।
अनगन्ती पल्लो
आमामामामा हेर्नु होला, दर्शन गर्ने ठाउँ त माथि रहेछ ल।
के माथि रहेछ नि गुम्बा हेर त।
घर हेर्नु नि
अहिले हामी केतुकेमा आइपुगेको छौँ, हेर्नु
माथि देउता
घर हेर्नु बारी।
होला।
घर
केतुके बजार हेर्नु होला।
के
केतुके बजार,
हामी चाहिँ यसरी सोलु जाने क्रममा चाहिँ हामी केतुके बजार आइपुगेको छौँ, हेर्नु होला।
बजारमा आइपुग्यो।
यो चाहिँ ओखलढुङ्गामै पर्छ है। चाहिँ अहिले गुरुङ डाँडा आइपुग्यो। यो ठाउँ यहाँ चाहिँ गुरुङै गुरुङ रहेछ क्यारे।
यो बारीको बाटो खोलेको बाटो हेर्नु,
यहाँ चाहिँ ठाउँलाई चाहिँ गुरुङ डाँडा भन्दो रहेछ, हेर्नु होला।
बारी हेर्नु सानो साङहरू मात्रै हुनु, हात बाहिर निकाल्नु कति छिटो आउँदो रहेछ।
बाटो चाहिँ एकदमै सानो रहेछ। हामी सोलु जाने बाटोहरू तपाईँलाई देखाउनु गइरहेको छु, हेर्नु होला यहाँको दृश्यहरू एकदमै।
होइन नि, कटुसको पोत्र अस्तिको हावाले झ्याप्पै पार्दैछ।
यहाँ चाहिँ गुरुङ डाँडा यहाँ लेखेको पनि छ।
मिलन चोक अरे हौ।
मिलन चोक होइन, बजार चाहिँ,
मिलन चोक है, मिलन चोक।
होइन, बजार चाहिँ के रहेछ अहिले?
ढुङ्गा मिलन चोक।
बजार चाहिँ है।
अहिले पनि मिलन चोकमा आइपुग्यौँ, हेर्नु होला। यो मिलन चोकको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु। अनि यहाँबाट चाहिँ ओखलढुङ्गा भनेको 2 किलोमिटर माथि छ अझै, हेर्दै जानु होला।
दुधहरू टिप्दै
यो चाहिँ मिलन चोक हो।
दुध बेचेको यहाँ चाहिँ यसरी डौकामा बोकेर बेच्दो रहेछ है दुध।
दुधहरू टिप्दै केला
भैँसीको
मिलन चोकको दृश्यहरू हामीले देखाउँदैछौँ यहाँनिर, हेर्दै जानु होला।
मिलन चोक बजार।
एकदमै दामी लाग्यो। ल अहिले यति नै, फेरि बाँकी तपाईँलाई देखाउने छु है।
अलिक सानो भयो नि है।
तपाईँ कहाँ हेरेको? यो बन्द गर न, सिसा पनि बन्द छ नि।
सिसा फुट्यो हौ।
त्यो पऱ्यो नि, त्यो सिसा लगाएर
फेरि अर्को पनि चिसो बन्द, सिसा बन्द भएको के गरेको त्यो ढङ्गै राखेको।
झन्डै फुट्ला है, त्यहाँदेखि त पर्ला है।
यो समाउ त, यो हङ्गा पारेछ नि त।
यो लाउ न।
झन्डै यो लुकिङ गिलास फुट्यो। अर्कोले फेरि बोल्नु हतार पर्छ यति बेला।
गाडी आइपुग्यो।
ठ्याक्कै ओखलढुङ्गामा आइपुगेको छु। ओखलढुङ्गाको नजरा, ओखलढुङ्गाको नजरा एकदमै दामी लाग्यो मलाई चाहिँ है।
चिसो न चिसो,
तपाईँहरू पनि घुम्न आउँदाखेरि यहाँनिर ओखलढुङ्गा कस्तो रहेछ भन्दाखेरि यस्तै छ है। तपाईँहरू एकदमै नेचुरल गाउँहरू यहाँ चाहिँ एकदम दामी लाग्यो है।
नेचुरल त हो। उता खिचे उता
ओखलढुङ्गा भनेको चाहिँ यही हो। हामी सोलु जाने क्रममा चाहिँ हामी ओखलढुङ्गा यहाँ हेर्दै हेर्दै हामी जाँदैछौँ, हेर्नु होला। दामी डाँडाकाँडाहरू।
यहाँ हामी यहाँ गर्नुपर्छ।
ओके बाबा, थुम्का
डाँडा
डाँडा काँडा।
तपाईँको फोनै के
यस्तो
हेलो गाइज, हेर्नु होला। अहिले चाहिँ हामी चाहिँ बाटो त केही देख्दैन है सोलुमा, हेर्नु त।
हुस्सु लागेर एकदमै बिजोग भइरहेछ। फगी लाइट बाल्नुपर्छ, हेडलाइट बाल्नुपर्छ है। यो चाहिँ अहिले हामी सोलु जाने बाटोमा हो, केही नदेखेर छ यहाँ चाहिँ। यहाँ गुराँसहरू पुरा फुल्दो रहेछ है। यतातिर चाहिँ तपाईँहरू पनि आउनु होला टिकटक बनाउनुलाई सोलु जाने बाटोमा है त। ओके बाबा। यहाँ हिमाली सम्पदा भनेको चाहिँ ठाउँमा आइपुगेछौँ, हेर्नु होला। यस्तो लेकमा आइपुग्यौँ कि हेर्नु होला। ल है, अब अहिले हामी सोलु सल्लेरी आइपुग्नु लाग्यो है।
क्या दामी हेर्नुहोस्, सोलु जानेमा यस्तो दामी दामी भ्यूहरू रहेछ। हेर्नु, गाउँहरू क्या राम्रो, यो पारी कति राम्रो राम्रो ठाउँहरू, गुराँसहरू फेरि बाह्र बिसे जस्तै गुराँस फुल्दो रहेछ है।
त्यो सोलु सल्लेरी पुग्नु लागिसक्यो है गाइज। हाम्रो यात्रा भनेको चाहिँ एकदमै माथि सोलु पुगेर मात्रै तपाईँलाई त्यहाँको दामी दामी
यस्तो गाउँहरू घरहरू यस्तो हुन्छ यहाँ हेर्नुहोस् ल गाइज, गाउँ हेर्नु
सोलु जाने बाटोको दृश्यहरू तपाईँहरू हेर्नुहोला। पानी पनि अलिअलि पर्दैछ। सोलु सल्लेरी जाने बाटो यस्तै है साथीहरू। ढुङ्गा झरेर गाडी ब्लक भइरहेछ। अब यो ढुङ्गा हटाएर मात्रै हामी जानेछौँ सोलुतर्फ है, हेर्नु होला। ए, यो त जम्मू काश्मीर जस्तै रहेछ है। हामी सोलु जाने बाटोमा चाहिँ हेर्नु होला साथीहरू। मलाई चाहिँ मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला कमेन्टमा।
काश्मीरको जस्तै ठाउँ रहेछ है।
यतिको बनायो भने चाहिँ धेरै हो नि त।
यतिको बाटोमा जहाँ जानु सक्छौँ हाम्रो श्री अन्तमा कहाँ छ त?
त्यही त।
ओ, इलाम जिल्लामा यस्तो बाटो।
सोलुतिर जाने बाटो त्यस्तै दामी छ कि तपाईँको हाम्रो पूर्वमा पो यस्तो छैन है।
भक्कम छ है।
त्यहाँको नेतालाई चाहिँ एकदमै
स्वागत गर्नुपर्ने।
यो फोटो हेर्नु जरुरी छ है।
के भन्नु,
हाम्रो इलाम जिल्लाको नेताले चाहिँ हेर्नु जरुरी छ यो फोटो।
यस्तो विगत ठाउँतिर त
यो भिडियो हेर्नु।